नमस्ते नमस्ते सम्पूर्ण भाइ बहिनीहरू, आज पनि म उपस्थित भइसकेको छु यहाँहरूको बिचमा र आज हामी चक्रिय ब्याज अन्तर्गतको 2, 3, 4, 5, 6 नम्बरको प्रश्नहरूको समस्याको समाधान गर्नेछौँ र ढिलो भइसकेको छ। यहाँहरू सबैलाई यो हेरेर प्र्याक्टिस गर्नको लागि म विनम्र अनुरोध गर्दै म प्र्याक्टिस सेसनमा अगाडि बढ्दछु। आज हामी चक्रिय ब्याजको 2 नम्बर प्रश्नमा केन्द्रित छौँ। 2 देखि 6 नम्बरसम्म प्र्याक्टिस गर्नेछौँ। 2 नम्बर प्रश्न सबैभन्दा यहाँहरूलाई आफ्नो टेन सेट पल्टाएर पेज नम्बर 5 टेन सेट 2082 82को टेन सेट एउटै खालको हुन्छ देशभरि। त्यो टेन सेटको चक्रिय अङ्कगणित चक्रिय ब्याज अन्तर्गतको 2 नम्बरको प्रश्न सबैलाई हेर्नका लागि म अनुरोध गर्दछु र जो जोसँग टेन सेट छैन तपाईहरुले सुनेर मनन गरिदिनुको लागि म अनुरोध गर्दै वार्षिक चक्रिय ब्याज अनुसार 1 वर्ष र 2 वर्षमा कुनै रकमको चक्रिय ब्याज क्रमशः रु 450 र रु 945 हुन्छ। यस्तो छ क्वेसन। यहाँनिर 1 वर्षको चक्रिय ब्याज र 2 वर्षको चक्रिय ब्याज दिएको छ। त्यसपछि हामीले निकाल्नु पर्ने भनेको ब्याज दर र मूलधन निकाल्नु पर्ने। सबैभन्दा पहिला हामीले दिएको लेखौँ साथीहरू, दिएको यहाँ दिएको चक्रिय वार्षिक ब्याज दर अनुसार एक वर्षको ब्याज दिए, चक्रिय ब्याज दिएको छ। यसलाई सिआई चक्रिय ब्याज दिएको छ, एक वर्षको कति दिएको छ, रु 450 दिएको छ। एक वर्षको ब्याज रु 450 दिएको छ भने त्यही साउको 2 वर्षको ब्याज रु 945 दिएको छ। एक वर्षको ब्याज चाहिँ 450, 2 वर्षको ब्याज 950। त्यसो भए हामीले पत्ता लगाउनु पर्ने सावा पी बराबर वाट र ब्याज दर आर बराबर वाट. सावा र ब्याज हामीले पत्ता लगाउनु पर्ने। आज मोबाइल तेर्सो पारेर हेर्नु, छड्क्याएर हेर्नुहोस्, छड्क्याएर बहुत आज आइडिया फुर्यो नि त, फेरि मजाले देखिन्छ एकदम छड्क्याएर हेर्नुहोस्। इच्छा हुनेहरूले मजाले हेर्न सक्नुहुन्छ विद्यार्थीहरू, इच्छा नहुनेले चाहिँ सारिदिइहाल्नु है, सारिदिइहाल्नु, फ्याट्टै हेर्ने हुँदैन क्या, सारिदिइहाल्नु, कामै लाग्दैन यो। अब ए नम्बरमा वार्षिक चक्रिय मिश्रधन निकाल्ने सूत्र के हो भनेको छ। ए नम्बरमा के भन्छ भने यो सूत्र लेख्नु पर्यो। ए नम्बरमा वार्षिक चक्रिय मिश्रधन, मिश्रधनलाई सिए भन्छ, कम्पाउन्ड एमाउन्ट। यसको सूत्र के हो त? यो त धेरैजना यो त रट्नै पर्यो हैन। यसको सूत्र हुन्छ P into 1 plus R by 100 को होल पावर टी। वार्षिक भन्यो भने P into 1 plus R by 100 को पावर टी। अर्धवार्षिक भन्यो भने P into 1 plus R by 200 power 2T। त्रैमासिक भन्यो भने P into 1 plus R by 400 को पावर 4T। यो यसरी तीनवटा फर्मुला हामीले जान्नुपर्छ र हामीले अनि हरेक समस्या समाधान गर्न सक्छौँ। यो ए नम्बर क्वेसनमा के भनेको छ भने वार्षिक चक्रिय मिश्रधन निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ, P into 1 plus R by 100 को होल पावर टी। यसको काम सकियो। बी नम्बरमा सावा र ब्याज दर निकाल्नुहोस् भनेको छ। हामीलाई दिएको छैन क्या, खालि एक वर्षको ब्याज 450, दुई वर्षको ब्याज 945 दिएको छ। त्यसो भए सावा र ब्याज निकाल्नु पर्यो। यसको पनि हामीले सूत्र अनुसार ठ्याक्क गएपछि काम भइहाल्छ। एक वर्षको ब्याज र दुई वर्षको ब्याज दियो भने त्यसको सावा र ब्याज कति हो त हेर्नु त ल, त्यत्तिकै म्याथमेटिक्स हुन्छ त। ल त्यसो भए अब एक वर्षको ब्याज, एक वर्षको ब्याज यसलाई सिआई 1 इयर भनिदिउँ नि त। ल यो तपाईँले यो सिआई 1 इयर नलेख्दा हुन्छ। एक वर्ष ब्याजको सूत्र के लेख्ने त? P into 1 plus R by 100 को पावर टी माइनस 1। ल यो वार्षिक ब्याज दर, चक्रिय ब्याज दर चाहिँ केमा छ त? वार्षिक छ। ब्याज दर चाहिँ वार्षिक, अर्धवार्षिक पनि छैन। वार्षिक ब्याज दर भएकोले सिआई को सूत्र के हुन्छ? कम्पाउन्ड इन्ट्रेस्टको सूत्र P into 1 plus R by 100 power T minus 1। त्यसो भए एक वर्षको ब्याज कति छ त? अर लेखौँ। एक वर्षको ब्याज भने 450 छ। यो 450 यहाँ लेखिदिउँ ल, रु 450 बराबर। यो पी हामीलाई दिएकै छैन, पीको पी कोष सुरु, फेरि 1 प्लस are पनि हामीलाई दिएकै छैन, आर बाई 100। टी भने कति त भनेपछि एक वर्ष भने नि कति वर्ष भने एक वर्ष, एक वर्ष भने यो टीको ठाउँमा कति लेख्नु पर्यो? 2 लेख्नु, सरी 1 लेख्नु पर्यो। समय एक वर्ष हो, त्यसले टीको ठाउँमा 1 लेख्ने अनि माइनस 1 अर रु 450 बराबर। अब यहाँ अब हामीले सिम्प्लिफाई गर्दा भइहाल्छ, अब केही गर्नु पर्दैन, खालि सिम्प्लिफाई गर्दै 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 गयो भने कहाँ न कहाँ त पुगिहालिन्छ। हेर्नुहोस्, त्यसो पी इन्टु 1, अब यो हेर्नु, यो 1 र यो 100 के हुन्छ? मल्टिप्लाई हुन्छ। यो भिन्न हो नि त, आर बाई 100 भनेको भिन्न हो, यो 1 भनेको एउटा अङ्क हो। यो खालको भिन्न जस्तै हामीले बच्चा पनि पढ्यौँ नि ल, 1 प्लस 1 बाई 5 कस्तो हुन्छ त यहाँ सरल, हामीले बच्चामा पनि सिकेको। त्यसो भए यहाँ के हुन्छ? यो 1 र 5 मल्टिप्लाई हुन्छ, अनि यो 1 चाहिँ के हुन्छ त? जोड्ने बाई 5, 5 1 जा 5 प्लस 1 बाई 5 6 बाई 5। यसरी नै यहाँ पनि हामी के गर्छौँ, यो 1 र 100 मल्टिप्लाई हुन्छ अनि आरसँग एड हुन्छ। यो 1 को अर्थ यो हटाइदिँदा हुन्छ, 1 भनेको पावर कुनै काम छैन, 1 भने सक्यो एक्लै हो, माइनस 1 अर फेरि पी इन्टु केही गरेको छैन यहाँ, हामीले खालि सरल गरेको। अब फेरि यहाँ हेर्नुहोस् है, 1 र 100 मल्टिप्लाई हुँदा 100 भयो, प्लस आरको त आर, यो 100 र आर जोड्दा 100 आर चाहिँ हुँदैन है फेरि साथीहरू, यो प्लस छ। अनि त्यसपछि फेरि हेर्नु, यो माइनस छ नि, यो माइनस 1, यता पनि अघि यता अगाडि जसरी जोडिएको थियो गुणा भएको थियो त्यसरी नै अब यो दुईवटा के हुन्छ त मल्टिप्लाई हुन्छ, minus 1 into 100 whole by 100। Or केही गर्ने यहाँ गर्ने यति हेर्नु। अब यो ब्राकेट हटाइदिउँ त, यो ब्राकेट होइन 100 प्लस are, यो ब्राकेट हट्यो, यो माइनस यो 1 इन्टु 100 कति हो त 100 बाई यो 100, यो हरको हो यो बाई 100। अर अब यहाँ हेर्नु, यो 100मा यो माइनस 100 घट्छ, 100 100 गयो। अब यहाँ के बाँकी त पी एकचोटिलाई कोष राख्ने, यो प्लस are लेख्ने परेन, आर लेख्ने बाई 100। अब के हुन्छ भन्नु त, अब फेरि यो सरल क्या सरल एक दुई कक्षामा पढे जस्तै 450 र यो 100 मल्टिप्लाई हुन्छ, यहाँ के हुन्छ पी इन्टु are. अब यहाँ के हुन्छ भन्नु त, यो 45 र 1, यो नियम छ है, बच्चा विद्यार्थी भाइ बहिनीहरूले विशेष सिक्नुपर्छ, यो क्यालकुलेटरै हान्नु पर्दैन हामीले। यो 45 450को 45, यो 100को 1, 45 एकान 45, यो यसको एउटा जिरो यसको दुईवटा जिरो थपिदिँदा यसरी काम सकिहाल्छ। यो क्यालकुलेटर दबाउन्जेल त यहाँ भ्याइन्छ। अब यो पिआरलाई एलएचएसपट्टि ल्याउँ, रु 45,000लाई राइट साइड लगाउँ। अब यो यहाँ हेर्नु त के भयो त हाम्रो हिसाब। अब पी बराबर लेख्ने कि आर बराबर लेख्ने, यसको दुई तरिका हुन्छ यहाँ हेर्नु। यदि हामीले लु देयरफोर पी बराबर लेख्यौँ भने रु 45,000 बाई are लेख्न सकिन्छ। यसलाई समीकरण 1। यसैलाई यहाँ हेर्नु है फेरि पिआर बराबर रु 45,000 छ। त्यसै यसलाई हामीले आर बराबर लेख्नु पनि सकिन्छ क्या, कुनै जे गरे पनि हुन्छ। पीलाई तल भाग गर्नु लगे पनि भयो। यहाँ हामीले गऱ्यौँ पी बराबर पीको मान निकाल्यौँ, पी बराबर 45,000 बाई are लेख्यौँ। यसैलाई आर बराबर लेख्ने हो भने 45,000 बाई पी लेख्दा पनि हुन्छ, जे गर्दा पनि सोलुसन एउटै आउँछ। ल त्यसो भए यो एक वर्षको ब्याजबाट हामी यहाँ पुग्यौँ है। हेर्नु, एक वर्षको ब्याज बराबर के थियो, P into 1 plus R by 100 power T minus 1। त्यसपछि एक वर्षको ब्याज 450 थियो, यो 450 एक वर्षको ब्याजको ठाउँमा 450 लेखिदियौँ र यो फर्मुलाको P 1 plus R by 100, यो टी भनेको एक वर्ष भएको एक लेखियो अनि माइनस 1। त्यसपछि भनेको यो सिम्प्लिफिकेसन गर्दै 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 कहाँ पुग्यो, पिआर बराबर 45,000 पुग्यो। अब पिआर बराबर पुगिसकेपछि हामीले कि पी लेख्नु पर्यो कि आरको मान निकाल्ने। यहाँ मैले पी लेख्दिएँ, आरलाई कहाँ लगेँ, 45,000को मुनि। यसैलाई हामीले कसरी पनि लेख्न सक्थ्यौँ रे, यदि आर लेख्ने हो भने 45,000को मुनि पी लाँदा पनि हुन्थ्यो। यसको काम सकियो। अब दोस्रोमा जाउँ, 2 वर्षको यहाँ फेरि लेखौँ। प्रश्नमै दिएछ क्या हामीलाई, एक वर्षको ब्याज र 2 वर्षको ब्याज दिएछ। एक वर्षको ब्याज 450, 2 वर्षको ब्याज 945 छ अरे क्या त्यो साउ र ब्याजको ब्याज दरको। त्यसो भए 2 वर्षको ब्याजलाई सिआई 2 इयर लेखिदिउँ न बराबर सूत्र के भन्दा P into 1 plus R by 100 को पावर टी माइनस 1। सूत्र त एउटै हो, सूत्र त एउटै हो नि यो वार्षिक चक्रिय ब्याज निकाल्ने। अब 2 वर्षको ब्याज कति जाछ अरे? रु 945 बराबर P into 1 plus R by 100 T। T भने कति त? अब अघि चाहिँ एक वर्ष हुँदा 1 लेखाएको थियौँ यहाँ, अब चाहिँ 2 लेख्नु पर्यो। टीको ठाउँमा 2, किन यो 2 वर्षको हो नि त ब्याज, त्यसै समयको ठाउँमा के लेख्ने? 2 लेख्ने, माइनस 1। अब हामी सिम्प्लिफाई गर्छौँ, केही गर्दैनौँ। P into अब अघि जस्तै यो 100 र 1 के हुन्छ? 1 इन्टु 100 मल्टिप्लाई सिधै 100 लेख्दा नि हुन्थ्यो, प्लस अनि आरको are by यहाँ 100 अनि whole power 2 minus 1 or 945 यो जस्ता तस्तै, पी जस्ता तस्तै, यो 100 प्लस are कति हुन्छ? ए 1 इन्टु 100 100 भयो, अनि आर त्यसपछि by 100 square minus 1 रु 945बाट कति पुगेको छ भने P into 100 plus R by 100 whole square minus 1। यतिमा थियौँ है हामी, यतिमा थियौँ। Or 945 P into यो स्क्वायर भनेको माथिको 100 प्लस आरलाई पनि हो, तलको 100लाई पनि हो। स्क्वायरिङ भनेको होल छ भने अंश र हर दुवैलाई स्क्वायर गर्नु मिल्छ। माइनस 1 or P into ल हेर्नु त 100 प्लस आरको होल स्क्वायर, जस्तै ए प्लस बीको होल स्क्वायर भयो भने हामी के लेख्छौँ? ए को स्क्वायर प्लस यही 2 हो, ए र B multiply plus B square लेख्छौँ नि त। त्यसो भए यहाँ हाम्रो के छ? 100 प्लस आरको स्क्वायर छ। अब यसको सूत्र यो 100 भनेको ए हो, आर भनेको बी हो भने ए स्क्वायर भन्यो नि त। यहाँ ए स्क्वायर भनेको मतलब यहाँ हामीले ए को ठाउँमा के छ? 100 छ भनेपछि 100 को स्क्वायर प्लस 2 ए भनेको 100, बी भनेको आर प्लस बी को ठाउँमा आर भएकोले आर स्क्वायर। त्यसो भए कति हुन्छ? 100 को स्क्वायर भनेको कति हुन्छ त? 100 इन्टु 100, 100मा दुईटा जिरो भनेपछि दुईटा जिरो थपिदिने। यहाँ 2 र 100 कति? 2 र 100, 200 are plus R square. यसरी हामी A square plus 2A plus B square काम कहाँ लाग्छ सर भन्थ्यो अस्ति एउटा विद्यार्थीले। वास्तविक जीवनमा कहाँ काम लाग्थ्यो भन्दा यहाँ लाग्दो रहेछ नि त चक्रे ब्याज निकाल्नुमा। त्यसो भए यो 100 प्लस आरको होल स्क्वायर भनेको यो 100 भनेको ए 100 को स्क्वायर प्लस 2 ए भनेको 100 इन्टु बी भनेको आर प्लस बी स्क्वायर भनेको आर को स्क्वायर। अनि यो 100 को स्क्वायर भनेको 100 इन्टु 100 भनेको 100 को दुईटा जिरो र अर्को दुईटा जिरो थप्दा भइहाल्छ, नभए गुणा गरेर हेर्नु। अनि माइनस 1 ब्राकेट। यो सबै सूत्र हालेपछि केही हुँदैन क्या म्याथमा पनि खासै। 945 पी, यो 100 को होल स्क्वायर भनेको 100 इन्टु 100 यस्तो हुन्छ। यहाँ हेर्नु त, 100 इन्टु 100 मल्टिप्लाई कसरी गर्ने त? 100 इन्टु 100 मल्टिप्लाई कसरी गर्ने भन्दाखेरि 1 1 जा 1, 1 1 1, यो 100 को 1, यो 100, यो अङ्कमा गुणा 1 1 1, यहाँ दुईटा जिरो, यहाँ कतिवटा जिरो भन्दा चारवटा जिरो, 2 4, सजिलो हुन्छ यस्तो। 1 2 3 4। 2 इन्टु 100 कति हुन्छ? 200 R plus R square. अब यहाँ हेर्नु है, यो मल्टिप्लाई हुन्छ, यो माइनस 1 छ नि यता, यो 10,000, यो 10,000 1 मल्टिप्लाई हुन्छ, माइनस 1 इन्टु 10,000। यो भिन्नको भिन्नको हिसाब गर्नु सिकेको फ्र्याक्सन, हामी बोर्डिङमा पनि फ्र्याक्सन भन्छौँ, फ्र्याक्सनको जोड घटाउ त हो यो त। ल अब कहाँ पुग्यो हामी गर्दै गर्दै केही गर्नु पर्दैन साथीहरू। यो आफै बाटो खोज्छ कि यसले, यो आफै बाटो खोज्छ, बाटो सही बाटोमा चाहिँ हिँड्नु पर्यो, केही गर्ने होइन नि। मैले पनि हेर्नु त ल, 1 2 3 4 प्लस यो 10,000 र 1 10,000 भइगयो। यो 10,000मा माइनस 10,000 घट्यो। अर यो फेरि मल्टिप्लाई हुन्छ यसरी, 945 इन्टु 10,000। अब यहाँ हेर्नु, देखिँदै होला होइन, यो यता मल्टिप्लाई भयो, यहाँ पी बाँकी नै छ, अनि यो भित्र के बाँकी छ? 200 R plus R square. Or यो 945 छ, 945 र 10,000 गुणा गर्नु भनेको 945 र 1 गुणा गर्दा 945, अनि 1 2 3 4 0, 1 2 3 4 0, P into 200 R plus R square. यसलाई समीकरण 2 मानिदिउँ न त, यसलाई कति मानिदिउँ? समीकरण 2 मानिदिउँ। अब यहाँ हेर्नु त यो पी छ नि, पी अघि समीकरण 1बाट यहाँ हेर्नु त, सबैजना यहाँ हेर्नु त, पी बराबर के छ? 45,000 बाई are. त्यसो भए पीको ठाउँमा हामीले के राख्ने? समीकरण 1बाट 45,000 बाई are लेखिदिने, यहाँ ल्याएर राखिदिने। अब के भन्नु पर्यो? समीकरण 1बाट पी को मान समीकरण 2 मा राख्दा। लु समीकरण 1 भने के, समीकरण 2 भने यही हो त। हेर्नु त यो 9 4 5 4 0 1 2 3 4 0 बराबर यो पी, अहिले पी नै लेखिदिउँ, 200 आर, हिसाब ल्याउँदै विद्यार्थीहरूले सर्टकट गर्दा नि हुन्थ्यो। अर 9 4 5 0 0 4 पीको ठाउँमा कति रे रु 45,000 बाई are. P भनेको 45,000 बाई are भनेर उतापट्टि हामीले अघि हेरिसक्यौँ होइन। अब बाँकी यहाँ 200 R plus R square. अब के हुन्छ त साथीहरू भन्दाखेरि रु 9 4 5 1 2 3 4 1 2 3 4 र 0, यो 45,000 चाहिँ यता भाग गर्न आउँछ क्या, भागा रु यो क्रस मल्टिप्लाई भन्छ, यो मुनि त 1 छ, यो 45,000 यता भाग गर्न आयो, यो 45,000 45,000, यो 45,000 यता आयो, बाँकी यहाँ त 45,000 ठाउँमा केही पनि छैन नि त, 1 त छ। ल आर यहाँ केही छैन भने 1 त हुन्छ नि, अनि 200 आर प्लस आर स्क्वायर. यो जिरोले यो जिरो भाग गयो, योले यसलाई कट्यो, यसले यसलाई कट्यो। अब अरू कटाउँ है, 5ले भाग जान्छ यहाँ हेर्नु, 5ले 5 नमाङ। अब यहाँ कति त 5ले 9लाई 5 एकान 5, 9मा कति उब्रियो 5 4 4 उब्रियो, 4 4 44, 5 8 40, 44मा अझै कति भयो 4 उब्रियो, 4 5 45, 5 नमाङ 45 र यो जिरोले 0। अब 9 दुना, अब 9ले काट्दो रहेछ यहाँ हेर्नु है, एकचोटि त्यतिकै लेखौँ नि त गाह्रो हुन्छ। यो रुले रु कट्यो, अब हट्यो रु 18 90। यदि आउँदैन भने चाहिँ सिधै भाइ बहिनीहरूले 9 4 5 0 0लाई यो 45,000ले भाग गर्ने ठ्याक्कै आइहाल्छ। मसँग क्यालकुलेटर छैन त्यसैले अब यहाँ हेर्नु, यो 1ले यो भित्र मल्टिप्लाई केही फरक परेन, यो आरले अब यो दुईटालाई भाग, यो मुनि त यस्तो छ नि त, 1 1 1 छ क्या, ल बच्चा पाराले नै गर्ने हो भने। त्यसो भए यो 1ले 200लाई मल्टिप्लाई हुँदा 200 आरै हो, प्लस यो 1ले आर स्क्वायरलाई आर स्क्वायर नै हो, यो आरले 1लाई गुणा गर्दा आर, यो आरले 1लाई गुणा गर्दा आर, यस्तो भयो। गुणा गर्नु त पाएन तल दुईटालाई। ल यो 9ले फेरि अझै भाग गर्नु पाइन्छ, 9 दुना 9ले 18 9 दुना 9लाई 9 एकान अनि 0 भनेपछि 210। यो आरले आरलाई कट्यो कट्यो नि त, भन्नु त कट्यो नि त, यहाँ कति बाँकी त 200 बाँकी, प्लस यो आर स्क्वायरले यहाँ दुईटा आर छ क्या, दुईटा आर छ भने कतिवटा आर बाँकी, एउटा आर, एउटा आर, अर 210 बराबर 200 प्लस आर। अब के गर्ने भन्नु त, सरल त हामी सिकायो नि बच्चादेखि, 210 पट्टि ल्याएर के घटाइदिने, यो 200 त यता आएपछि माइनस, यो प्लस छ क्या, केही छैन भने यो यता ल्याउँदा माइनस भयो 200 भयो बराबर आर. अर 200बाट 200, 210बाट 200 घट्यो कति बाँकी त 10 बराबर आर. देयरफोर आर बराबर, यसलाई आरलाई त अन्तिममा लेफ्ट साइड ल्याउनु पऱ्यो, अनि यो पुरैका पुरै ओल्टी पोल्टी गऱ्यो भने साइन चेन्ज गर्नै परेन, यो आर यता आयो, यो 10 उता गयो। त्यही पनि ल हेर्नु है त यहाँ एउटा तर्कको लागि 10 बराबर आर, यो आर यता आउँदा माइनस भयो, ल माइनस आर, यो 10 पनि त प्लस थियो उता त माइनस 10 भयो, माइनस माइनस कट्यो, आर बराबर कति हो त 10। यति चाहिँ बुझ्नुपर्छ। त्यसैले आर भनेको कति आयो 10 आयो। र यो 10को युनिट चाहिँ के हुन्छ त, यो ब्याज दर भनिसकेपछि ब्याज दर भनेको यसको युनिट भनेको पर्सेन्ट हो। ब्याज दर बराबर कति रहेछ त? आर बराबर कति आयो? 10%। हाम्रो ब्याज दर आयो। अब यो कसरी निकाल्यो हेर्नु त, यो अचम्म मलाई नै थाहा छैन क्या, हिसाब गरेपछि थाहा हुन्छ। हाम्रो एक महिनाको ब्याज दर 445 थियो। यहाँ हेर्नु त, एक वर्षको ब्याज दर 450, दुई वर्षको 945। यहाँ एक वर्षको फर्मुला यहाँ हालिदियो अघि, दोस्रो वर्षको यहाँ हालियो र हिसाब गर्दै जाँदा के आयो त? ब्याज दर त आयो त। हेर्नु त, यो आर कति आयो? 10% रहेछ। त्यसो सावा चाहिँ कति छ त अब त्यहाँ? यो सावाको लागि यो आरको मान समीकरण एकमा राखे पनि भयो, दुईमा, तर एकमा राख्दा सजिलो। एकमा राख्दा पी बराबर के छ भन्नु त लु? 45,000 बाई are छ। पी बराबर के छ त? 45,000 बाई are छ। त्यसो रु 45,000 बाई आरको मान कति छ त? 10। अब यहाँ पर्सेन्ट लेख्नु पर्दैन क्या हजुरको, यो 0 0 कट्यो, यो 0 0 भनेपछि कति बाँकी त रु 4,500। 4,500 कति त? 4,500। तसर्थ सावा कति रहेछ? सावा पी बराबर रु 4,500 र ब्याजदर आर बराबर कति रहेछ? ब्याजदर आर बराबर 10%। त्यसो हामीले के बुझ्छौँ? 4,500 4,500को 10% ब्याजले एक वर्षको ब्याज 450 हुँदो रहेछ। दुई वर्ष ब्याज कति हुँदो रहेछ? 945। फेरि छक्क पर्नुभयो, राम राम, 10%को ब्याज त्यत्रो। 10% भने के हो फेरि? यहाँ मान्छेले गाउँघरमा आमा हामी त 3 रुपियाँ लाउँछौँ भने 3 रुपियाँ भनेको 12 36% हो क्या। 3 रुपियाँले ब्याज लानु भनेको 36% हो। यहाँ त 10% भनेको त 100को 12 महिनाको 10 रुपियाँ हो क्या। अनि उता त 36 रुपियाँ पाक्छ नि त। अनि सयकडा 3ले 100को ब्याज वर्षमा कति पाक्छ त? 36 रुपियाँ पाक्छ। तर यो सयकडा 10ले चाहिँ 10 रुपियाँ पाक्छ। त्यसरी हामीले हिसाब बुझ्छौँ। र को को हुनुहुन्छ भाइ बहिनीहरू, लाइक कमेन्ट एन्ड सेयर चाहिँ गरिहालौँ त। कतिको आज स्पष्ट देखियो। ल अब हामीले 2 नम्बरको, ए 2 नम्बर अझै सी नम्बर बाँकी रहेछ। ल सोही ब्याज दर र सोही रकमको 2 वर्षको अर्धवार्षिक चक्रीय ब्याज कति हुन्छ अरे, यो निकाल्नु पर्यो। अब हामीले सी नम्बरमा सामा कति हो त? रु 4,500, ब्याज दर 10%। यो दुईटा हामीले निकालिसक्यौँ। अब हामीले निकाल्नु पर्ने भनेको 2 वर्षको अर्धवार्षिक चक्रीय ब्याज। समय कति त? समय कति त? समय भनेको कति त? 2 वर्ष। 2 वर्ष। अब हामीले के निकाल्नुपर्छ? अर्ध वार्षिक चक्रीय ब्याज सिआई बराबर वाट. यो ब्याज प्रणाली तीन प्रकारको हुन्छ भनेर हामीले भनिसक्यौँ। एउटा हुन्छ वार्षिक चक्रिय ब्याज, वार्षिक ब्याज दर। वार्षिक ब्याज दर भनेको वर्ष वर्ष दिनमा ब्याजलाई पनि साउ बनाउँदै फेरि ब्याजको पनि ब्याज पाक्छ भने अर्धवार्षिकमा के हुन्छ, अर्धवार्षिक रूपमा 6-6 महिनामा ब्याजलाई साउमा कन्भर्ट गर्दै जान्छ भने त्रैमासिक भनेको त्रैमासिक रूपमा के हुन्छ त, ब्याजलाई साउमा गाभ्दै गइन्छ अथवा त्रैमासिक रूपमा ब्याज लिन पाइन्छ। जसरी बुझ्यो भने हुन्छ यसलाई त्रैमासिक ब्याज झिक्न पाइन्छ भन्दा नि भयो। अब सूत्र अनुसार अर्धवार्षिक चक्रिय ब्याज सिआई, यसलाई अर्धवार्षिक हाफ इयरली भन्छ नि, हाफ इयरली बराबर P into 1 plus R by 200 into 2T minus 1। ल अब मान राखौँ। P भनेको रु 4500 इन्टु 1 प्लस are भनेको 10% बाई 200, 2 इन्टु टी भनेको 2 वर्ष। यो 2 छँदैछ, यो टी को मान 2, अनि बिचमा इन्टु राख्नु पर्यो। अब यसरी यो 0 0 पनि कटाउनु मिल्छ। अब हामी के गर्छौँ, 20 र यो 1लाई 20 इन्टु 1 प्लस 1, यहाँ 1 मात्रै बाँकी छ है साथीहरू, यहाँ 1 मात्रै, 1 बाई 20 अनि होल 2 इन्टु 2 4 माइनस 1। 20 एकान 20, यो 20 र 1 गुणा हुँदा 20 भयो र 1ले 21, पावर 4 माइनस 1। यहाँ 21 को पावर 4 छ, 20 को पावर 4, 21 को पावर 4 भनेको 21 इन्टु 21 इन्टु 21 इन्टु 21। 20 को पावर 4 भन्यो भने 20 इन्टु 20 इन्टु 20 इन्टु 4 र 20। अब यहाँ चाहिँ क्यालकुलेटर चाहिने भयो त साथी हो, तल त चाहिएन, यहाँ तलको चाहिँ नियम छ यहाँ है, 2 दुना 4 दुना 8 दुना 16, 1 2 3 4 र 0। अब यहाँ 4 र 21 गुणा गर्नु पर्यो। 4 र 21 गुणा चाहिँ क्यालकुलेटरबाटै गरौँ। भाइ खोइ क्यालकुलेटर खोइ दिदी मोबाइल। 4 वटा 21, 21 पावर 4 राख्दैन हुन्छ, यहाँ हेर्नु है, पावर 4 1 9 1 9 4 1 9 4 4 8 1 हो कि होइन हेर्नु है त। यहाँ यसरी सिधै राख्दा नभए 21 इन्टु 21 इन्टु 21 इन्टु 21, 1 9 4 4 8 1, सेम भयो नि हैन। यो अहिलेको मोबाइल पनि डिजिटल छ। यहाँ हेर्नु ल, 21 को पावर 4 भने यो एक्स भयो, यो पावर 21 भनेको यो एक्स भयो, वाइ भनेको पावर यहाँ 4 दियो भने 4 हुन्छ अनि माइनस 1 रु 4500 इन्टु अब यो 16 1 10 100 हजार 10 लाख 16 लाख र सरी 1,60,000, यो र यो चाहिँ 1 फेरि यो र यो मल्टिप्लाई हुने भयो नि त यसरी हैन, यसरी मल्टिप्लाई हुने भयो। 194481 माइनस यो र 1 गुणा हुँदा कति हुन्छ? 1ले त केही फरक परेन नि, 1 6 1 2 3 4 4 0, यो र यो मल्टिप्लाई गर्दा एकले त केही फरकै पारेन, बाई 1 6 4 0। छोराछोरी पढाउनु काम लाग्छ, हेर्नु सबैजनाले हेर्नु भएको छ नि। अब घटाउनु पर्यो, यहाँ नै घटाउनु पनि सजिलो छ। यो 1मा 0 घट्यो एकै बाँकी, 8मा यो 0 घट्यो 8 बाँकी, 4मा यो 4 घट्यो 4 बाँकी, यो 4मा यो 0 घट्यो 4 बाँकी, यो 9मा 6 घट्यो 6 3 9 3 बाँकी, 1मा 1 घट्यो बाई तल 16मा 4वटा 0। अब फेरि क्यालकुलेटर गर्दा त यो गुणा सिधै आजभोलि त गरिहाल्छन् नानीहरूले। यो 4500 र 34,481 गुणा गरेर फ्याटै तल भाग गर्दै भइहाल्छ। तर हामी म्याथ क्यालकुलेट नहुँदा पनि गर्नु पर्ने। यो 0 र यो 0 यसरी कट्छ, यो र यो कट्यो। अब क्यालकुलेटर पनि गर्न सिकाएँ, मैले सिकाउँदैछु। इन्टु यो र यो 45 र यो 34,481 बाई 16 0 0 बाँकी छ। सिधै भाग गरिदिउँ त कि कटाउँ? भाग गरिदिउँ है, सिधै गुणा गरिदिउँ ल, धेरै दिमाग पनि नलाउँ। 45 इन्टु 34,481 गर्दा रु 1 5 5 1 6 4 5 भागा 1600। अब भागा 1600 गरिदिउँ। रु 969.778। अब यसलाई राउन्ड अफ गरिदिने भने रु 969 पोइन्ट यो 7 7 77 छ, यो 8लाई हटायो भने 5 5 6 7 8 9 को भ्यालु 1 आउँछ। यसलाई राउन्ड अफ गऱ्यो भने यसको मान यहाँ 1 आयो। त्यसो कति भयो त? यो 7को ठाउँमा 8 भयो, 7 र 8 78। त्यसो भए 2 वर्षको ब्याज अर्धवार्षिक कति हुँदो रहेछ? 9,600 सरी 969। अघि वार्षिक कति थियो? 945 थियो। भनेपछि वार्षिक र अर्धवार्षिक ब्याज दरमा अर्धवार्षिक ब्याज दर चाहिँ के हुन्छ त? बढी हुन्छ। कति बज्यो? अब हामी अझै एउटा हिसाब पढ्छौँ साथीहरू। अब 3 नम्बरको प्रति वर्ष 10% यहाँ हेर्नु ल, यहाँ छ यो कतिको देखिन्छ, यो कमेन्टलाई हटाएर हेर्नु ल। प्रति वर्ष 10% का दरले कुनै धनराशिको एक वर्षमा हुने अर्धवार्षिक चक्रीय ब्याज वार्षिक चक्रीय ब्याजभन्दा रु 400 ले बढी हुन्छ।
अब हेर्नु त, हामीलाई के दियो यहाँ, प्रति वर्ष 10% का दरले ब्याज दर 10% दियो। अनि कुनै धनराशि साउ दिएन क्या, हामीलाई साउ दिएकै छैन, एक वर्षमा हुने रे कुनै धनराशि यहाँ हुनसक्छ 1 लाख, 2 लाख, 50,000 जति पनि हुनसक्छ धनराशि होइन, धनराशि जति पनि हुनसक्छ। र ब्याज दर चाहिँ कति थियो, 10% ब्याज दरमा एक वर्षको अगाडि लगानी लगाउँदा अर्धवार्षिक चक्रीय ब्याज वार्षिक चक्रीय ब्याजभन्दा 400ले बढी हुन्छ। यो हामीले के बुझ्नुपर्छ भने अर्धवार्षिकभन्दा वार्षिकभन्दा अर्धवार्षिक ब्याज दर बढी हुन्छ क्या। ब्याज दर सेम भए पनि यसमा के हुन्छ भन्दाखेरि 6 महिनामा ब्याज उठाउने फेरि साउमा गयो भने फेरि ब्याज फलिहाल्छ क्या। हुन्छ नि गाउँघरमा पनि 2-4 प्रकारका साउहरू हुन्छन्। कोही साउ 2 वर्षसम्म चुपचाप बस्छ अनि 2 वर्षको 50,000 कसैले चलाउ मानौ, 50,000 चलायो, 2 वर्षसम्म चलायो। कोही कोही साउ के हुन्छ, प्रत्येक 3 महिना 2 महिना आउँछ, ब्याज उठाउन आउँछ, ब्याज उठाउन आउँछ। त्यो चलाक साउ हो। उसले फेरि 3-4 जना उठाउँछ, 15-20 हजार बनाउँछ, फेरि अर्कोलाई लगाउँछ क्या लगानी। त्यसो भएपछि के हुन्छ भन्दा ब्याज त उसको बढेर जान्छ। त्यसरी हामीले के बुझ्नुपर्छ भने ब्याज प्रणालीमा वार्षिक ब्याज दर प्रणालीभन्दा अर्धवार्षिक ब्याज दर प्रणालीबाट छिटो ब्याज पाक्छ। त्योभन्दा अझै धेरै ब्याज केबाट पाक्छ, त्रैमासिकमाबाट अझै के हुन्छ त ब्याज धेरै पाक्छ। र हामीले के बुझ्नुपर्छ, वार्षिक चक्रीय ब्याजभन्दा अर्धवार्षिक चक्रीय ब्याज बढी हुन्छ। त्यसै गरी यो दुइटैभन्दा बढी के हुन्छ त त्रैमासिक चक्रीय ब्याज चाहिँ झन बढी हुन्छ। र यहाँ हामीलाई गिभेन के छ त, वार्षिक चक्रीय ब्याजभन्दा अर्धवार्षिक चक्रीय ब्याज 400ले बढी छ भनेर हामीलाई गिभेनमा दिएको छ। यो प्रश्न हो। अनि यहाँ भनेपछि ए तल दिएको कुन सूत्र अर्धवार्षिक चक्रीय ब्याज निकाल्न प्रयोग हुन्छ? देख्नु भएको छ? तल दिएको कुन सूत्र अर्धवार्षिक चक्रीय ब्याज निकाल्न प्रयोग गर्नुहुन्छ? अर्धवार्षिक भनेपछि 200 हुन्छ, माथि टीको ठाउँमा 2t हुन्छ। यहाँनिर 1 प्लस आर बाई 100 भनेपछि यो मिलेन, अर्ध यो वार्षिक भयो। यहाँ 2t त माथि लेखाएको छ होल पावरमा, यहाँ लेखाएको छ 1 plus R by 100 power T minus 1। यो भनेको यो के हो भन्दाखेरि वार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र हो। यो पहिलो सूत्र यो गलत सूत्र हो। यो चौथो P into 1 plus R by 100 power 2t भनेको यो चाहिँ ब्याज दर, यो ब्याज निकाल्ने सूत्र होइन। यो चाहिँ के हो त, यो गलत छ, 2t भनेको यो पनि गलत भइगयो। सही चाहिँ के हो त, यो P into 1 plus R by 100 power 2t minus 1 अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र। यो 2 नम्बरको वार्षिक चक्रीय ब्याज दर निकाल्ने सूत्र, ब्याज निकाल्ने सूत्र, यो 1 र यो 4 को चाहिँ यो सूत्रै हुँदैन, यो दुइटै यो गलत, यो चाहिँ सूत्रै होइन। यो 2 र 3 को चाहिँ सूत्र हो। यो 2 नम्बरको वार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र हो भने यो 3 नम्बरको अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र हो। वार्षिक चक्रीय ब्याज कसरी निकाल्छ, P into 1 plus R by 100 power T minus 1, यो वार्षिक अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने P into 1 plus R by 100 को whole power 2t minus 1, यो चाहिँ अर्धवार्षिक निकाल्ने सूत्र हो। त्यसपछि बी नम्बर भनेको छ मूलधन पत्ता लगाउनुहोस् भनेको छ। के पत्ता लगाउनु पर्यो? मूलधन। अब त गाह्रो छ नि त होइन, हिसाब गर्नु त सजिलै छ। मूलधन निकाल्ने, मूलधन भनेको पी निकाल्नु पर्यो। सावा कति त, कति हो कति, ब्याज दर 40 10% दिएको छ, अनि समय पनि 1 वर्ष दिएको छ, र अर्धवार्षिक चक्रीय ब्याजबाट वार्षिक चक्रीय ब्याज घटाउँदा कति हुन्छ, 400 हुन्छ भनेको छ, बढी हुन्छ भनेपछि यो कन्डिसनबाट हामीले निकाल्नु पर्यो। 3 नम्बर, यहाँ यहाँ दिएको के दिएको छ भन्दाखेरि ब्याज दर दिएको छ। ब्याज दर आर कति पर्सेन्ट? 10%। ब्याज दर कति त? 10%। कति के हो यो 10%? ल यहाँ हेर्ने त 10% भनेको के? 10% भनेको एक लाखको 12 महिना भने एक वर्ष हो कि होइन? एक वर्षको ब्याज 10,000 हो। यो 10% भनेको एक लाखको ब्याज कति रे? 10,000 हो। त्यसो भए 100को चाहिँ कति हो त? 100को ब्याज 12 महिना भनेको एक वर्ष ब्याज कति हो त? रु 10 रुपियाँ हो। लाखको 10,000, 100 रुपियाँको चाहिँ 10। त्यसो भए यो 100 रुपियाँको एक महिनाको ब्याज चाहिँ कति त? यो 100 कडा भन्छ नि, महिनावारी 100 कडा भन्दा रु 10 बाई 12। अब 12ले 10लाई भाग गर्नु त, 12ले 10लाई 0 पोइन्ट 0 पोइन्ट 0 थन पायो, 12 अठे 96, यहाँ 10मा 4 6 घटे 4, यहाँ कटी भइगयो, यहाँ पोइन्ट राखेर एउटा 0 थन 12 तिया 36। अब यो नघटाउँ, यहाँ कति भयो त? रु 0.83 भनेको 1 रुपियाँ पनि भएन क्या। 1 रुपियाँ भन्दा त यो 83 पैसा भयो। यो कति त? 83 पैसा। ल यो 100 कडा 10 भने त 83 पैसा रहेछ क्या तपाईँको गाउँघरको हिसाबमा। 83 पैसा भनेको 1 रुपियाँ हुनुलाई अझै 17 पैसा पुगेन भनेपछि 100 कडा 3 भने त कति पर्सेन्ट हो त्यो पनि हेरौँ। यहाँ 100 कडा 3 भनेको कति पैसा हो? गाउँघरमा बारले भन्नुहुन्छ नि, 100 कडा 3 भनेको 100को एक महिनाको ब्याज रु 3 रुपियाँ। त्यसो भए यो कति पर्सेन्ट हो त यो 3 रुपियाँ भन्नाले रु 100को एक वर्षको ब्याज निकाल्नुपर्छ। 12 महिनाको ब्याज कति त भन्दा रु 3 इन्टु 12 बराबर रु 36। 100को 36 रुपियाँ वर्षको ब्याज पाक्नु भनेको यो कति पर्सेन्ट हो? 36%। त्यसो भए कुन सस्तो रहेछ त? ल त ब्याज दर भनेको 10%। त्यसपछि समय टी भनेको कति छ त? समय टी भनेको 1 वर्ष। त्यसपछि हामीलाई के दिएको छ? अर्धवार्षिक चक्रीय ब्याज बढी भने कतिले बढी? 400ले। यो मानौ अर्धवार्षिक चक्रीय ब्याजलाई सिआइएच भनेको हाफ अर्ली मान्ने, यो अर्धवार्षिक मान्ने हो भने वार्षिक चक्रीय ब्याजलाई सिआई कम्पाउन्ड इन्ट्रेस्ट भनेको वार्षिक इयरली मान्ने हो भने यो दुईटा फरक कति छ त? रु 400। यो चाहिँ हाम्रो के हो त? दिएको। हाफ इयरली बढी भनेको मतलब हाफ इयरली मतलब अर्धवार्षिक ब्याजबाट वार्षिक चक्रीय ब्याज घटायो भने कति हुन्छ त? 400। बढी भन्नु मतलब के त? अर्धवार्षिक वार्षिक घटाएर 400 देखाउनु पर्यो। यो चाहिँ हाम्रो के हो त? कन्डिसन। अब ए नम्बरमा भनेको छ, ए नम्बरमा चक्रीय ब्याज निकाल्ने, अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नु पर्यो। अर्धवार्षिक चक्रीय ब्याज सिआई अर्धवार्षिकलाई म चाहिँ हाफ एच हाफ अर्ली मान्ने हो भने बराबर कति रे? ए सात काम त P into 1 plus R by 200 को पावर 2t minus 1 देखिन्छ। P into 1 plus R by 200 को पावर 2t minus. त्यसै वार्षिकको सूत्र के त? वार्षिकको इयरलीको भन्दा P into 1 plus R by 100 को पावर टी माइनस 1। वार्षिकमा are by 100 T हुन्छ, अर्धवार्षिकमा R by 200 T 2t हुन्छ, त्रैमासिकमा R by 100 into 40 A R by 400 into 2t 40 हुन्छ। यति सूत्र चाहिँ रट्नु पर्यो। अब बी नम्बरमा के भनेको छ? मूलधन पी बराबर वाट कति भनेको छ। त्यसो भए हामीलाई कन्डिसन दिइएको शर्त अनुसार है, दिएको शर्त के भन्दा अर्धवार्षिक चक्रीय ब्याज र यो वार्षिक चक्रीय ब्याजको फरक चाहिँ कति छ त? रु 400। यहीँबाट हिसाब निस्किहाल्छ। ल भन्नुहोस् तपाईँहरू, यो अर्धवार्षिक चक्रीय ब्याजको सूत्र के हो त? पी इन्टु, अघि पनि लेखा त, 1 P into 1 plus R by 200 को पावर 2t minus 1, यो अर्धवार्षिक भयो, माइनस यो वार्षिक कति त वार्षिकको भन्दा P into 1 plus R by 100 को whole power T minus 1 बराबर कति त रु यो 400। अब यहाँ मान राखौँ त, अब केही नगरौँ, सिम्पली मान राख्दै जाउँ, सिम्पली मान राख्दै जाउँ। पी इन्टु 1 भनेको 1 भइहाल्यो, यो आर भनेको कति अरे 10% भन्यो भने 10%, 10%, अनि समय भनेको 1 वर्ष छ, अनि यहाँ 200 होल पावर यो 2 टी भनेको 1 वर्ष माइनस 1, यहाँ पनि पीलाई पी नै छोडिदिउँ, 1 प्लस are भनेको 10 बाई 100, टी भनेको समय भनेको 1 वर्ष भनेको 1, अनि माइनस 1 400। गर्दै गर्दै गएपछि आइहाल्छ। पी इन्टु, अब यहाँ यो 200, यो 0 0 कटाउनु मिल्छ यसरी, यहाँ पनि यो 0 0 कटाउनु मिल्छ, भनेपछि 20 छ यहाँ, 20 र यो 1, 20 र यो 1 गुणा हुँदा 20 एकान 20, एकचोटि देखाइदिउँ, प्लस 1 बाई 20, 2 एकान 2 माइनस 1, यो 10 र यो 1 गुणा हुन्छ 10, यहाँ 10 बाँकी छ, 10 र 1 प्लस यहाँ 1 बाँकी छ बाई तर 10 होल पावर 1 भनेको यो 1 को काम हटाइदिए भयो, माइनस 1। अब यहाँ 20 एकान 20 प्लस 1 21 हुन्छ, तल 20 छ, यो होल स्क्वायर माइनस 1। केही गर्नु पर्दैन कि, यो खेल्दै खेल्दै 10 एकान 10, 10 एकान 10 प्लस 1 11 भइहाल्यो। अब यहाँ हेर्नु, यो गुणा हुन्छ 10 एकान, यहाँ माइनसको माइनस 10 एकान 10, 10 र 1 10 अनि तल 10, यति भयो बराबर रु 400। पी इन्टु 21 स्क्वायर भनेको 21 इन्टु 21, 20 स्क्वायर भनेको 20 इन्टु 20, 11मा 10 घटायो भने 1 बाँकी, 1/10। 21 र 21 441 हुन्छ। नभए यहाँ हेरौँ, 21 इन्टु 21, 1 एकान 1, 1 दुना 2, 2 एकान 2, 2 दुना 4, 1 4 4, 441। 20 भनेको 2 दुना 4 अनि 400। अब यो 400 र यो गुणा भयो भने यो माइनसको माइनस 400 एकान 400। यो 4, यो तल, यो त यो 20 इन्टु 20 400 र 1 गुणा भएर 400 भएको है। पी इन्टु 1 भनेको पी बाई 10 और 441मा 400 हेऱ्यो भने 41 बाई 400 इन्टु छ माइनस पी बाई 10 बराबर रु 400। 400 र पी गुणा हुँदा 41 र पी 41 P by 400 minus P by 10 equals 400। अब यो लस लिनु पर्यो 400 र 10 को, 10ले भाग गरौँ नि त, 10 चौको 40 0 10 एकान। लस बराबर कति हुन्छ? 10 इन्टु 40 इन्टु 1 400। लस 400 भयो। लस लेखिसकेपछि यो हेर्दा यो भिन्न, पहिलो भिन्न भनेको 41 पी बाई 400 छ, 41 पी बाई 400 छ। 41 लेख्ने पहिला अंश लेख्ने इन्टु यो हरले लसलाई भाग गर्ने, यो 400ले 400लाई कतिचोटि भाग गर्छ एकचोटि माइनस दोस्रो भिन्नको अंश पी लेख्ने इन्टु यो हरले लसलाई भाग गर्दा 100ले 400लाई भाग गर्दा 40 चोटि। और 41 पी इन्टु 1 र 40 इन्टु पी भनेको सरी 41 पी माइनस 40 पी, यो फेरि यो क्रस मल्टिप्लाई बराबर 400 इन्टु 400। देयरफोर 41 पीमा 40 पी गऱ्यो भने पी बाँकी रु, यो पनि क्यालकुलेटर चाहिँदैन साथीहरू भाइ बहिनीहरू, 4 इन्टु 4 16 भइहाल्यो, 1 2 3 4 4वटा 0 1 2 3 4 कमन। तसर्थ सावा पी बराबर रु 1,60,000। बी नम्बर। अब सी नम्बर पनि छ कि हेरौँ अनि सुत्ने हो आज। सोही दर र समयमा सो रकमको वार्षिक चक्रिय ब्याज र अर्धवार्षिक चक्रिय ब्याज कति कति रहेछ।
अब हामीले वार्षिक र अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु पर्ने रे। सी नम्बरमा सावा, सावा भनेको यो पी भइहाल्यो, पी भनेको 1,60,000, ब्याज दर भनेको ब्याज दर हामीले कति छ अरे 10% हो, 10%। समय कति छ त 1 वर्ष। समय कति? सोही दर र समयमा सो रकम वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज। अब निकाल्नु पर्ने वार्षिक चक्रीय ब्याज। वार्षिक चक्रीय ब्याज भनेको कम्पाउन्ड इन्ट्रेस्ट I, म चाहिँ ई वाई लिएर जनाउँछु, वाट. फेरि चाहियो के त अर्ध वार्षिक चक्रीय ब्याज, यसलाई अर्धवार्षिकलाई हाफ इयरली एचवाई लेखिदिउँ, वाट. सूत्र अनुसार वार्षिक चक्रीय ब्याज बराबर P into 1 plus R by 100 को पावर टी माइनस 1। पी भनेको 1,60,000, 1 प्लस are भनेको 10 बाई 100, टी भनेको 1 माइनस 1, 1,60,000, यो 0 0 कट्यो, 10 र 1 10 एकान 10 प्लस 1 11, यो पावर 1 को काम छैन, माइनस 1। अब 11 माइनस यो 10 र फेरि यो 1 मल्टी 10 एकान 10, 1,60,000, 11मा 10 घट्यो 1 बाँकी बाई 10, अब यो 0 र यो 0 कट्यो, रु यो 1ले मल्टिप्लाई गरेर केही फरक परेन, 1 6 0 दुईटा 0, 16,000। देयरफोर वार्षिक चक्रीय ब्याज बराबर 16,000। अब फेरि अर्ध वार्षिक चक्रिय ब्याज CI H half yearly P into 1 plus R by 200 2T minus 1। P भनेको रु 1,60,000, 1 प्लस are भनेको 10 बाई 200, 2 इन्टु यो टीको मान 1 वर्ष 1 माइनस 1, 1,60,000, यो कट्यो। यो 20 र 1ले 20, 20 एकान 20 प्लस 1 बाई 20 होल स्क्वायर माइनस 1, 1,60,000, 20 र 1 21, यो होल स्क्वायर, तल 20 को पनि लाग्यो होल स्क्वायर, यो होल स्क्वायरले माथि अंश पनि हर दुईटालाई होल स्क्वायर हो। 1,60,000, 21 स्क्वायर भनेको 441 हो, यो 20 भनेको 400। अब यो 400 र 1 फेरि यो र यो गुणा हुनु, यो 20 स्क्वायर हुँदा 400, यो 400 छ, 400 र 1 कति हुन्छ त? माइनस 400। यो 441मा 400 घट्यो 41 बाँकी, तल 400, यो 0 यो 0 कट्यो, यो 0 यो 0 कट्यो, 4 चौको 16, 1 2 2, रु 400 इन्टु 41, 400 इन्टु 41 गुणा गर्दा कति हुन्छ त? यसो गर्दा 4 एकान 4, 4 चौको 16, दुईटा 0 एउटा हुने रहेछ। 4 एकान 4, 4 चौको 16 र यो दुईटा 0 यहाँ थपिदिउँ 16,400। तसर्थ अर्ध वार्षिक चक्रिय ब्याज सिआई हाफ इयरली बराबर रु 16,400। हस् त, आजको लागि यति, आजको लागि यति सोलुसन गर्दै यहाँहरू बिचबाट बिदा हुन्छु। हस् त, नमस्ते, बाबा।